ल, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा कस्ट अफ क्यापिटलवाला च्याप्टरको क्वेसन ब्याङ्कबाट केही न्युमेरिकल क्वेसन डिस्कस गरिरहेको थियौँ र आज फेरि क्वेसन ब्याङ्कबाट केही बाँकी क्वेसनहरू डिस्कस गर्छौँ। र आजको डिस्कसन चाहिँ मैले क्वेसन ब्याङ्कको 2074 क्वेसन नम्बर 7बाट गराउँछु। सबैजनाले क्वेसन ब्याङ्क चाहिँ पल्टाएर क्वेसनतिर चाहिँ ध्यान दिने है। 2074 क्वेसन नम्बर 7, सबैजनाले क्वेसन ब्याङ्कतिर चाहिँ हेर्ने। ल हेर, क्वेसनले के भन्दैछ, एकैछिन गिभन इन्फर्मेसन नोट डाउन गर्नतिर लागौँ। हेर त, Lancaster Engineering Industry has 25% debt, 15% preferred stock and 60% equity in its capital structure भनेर भन्यो। त्यसभए डेप्टबाट कम्पनीले 25% फन्ड रेज गरिरहेको छ है भनेर दिएको हो क्या। यहाँनिर डेप्ट भनेर लेख। अब यसरी क्वेसनले रेडिमेड पर्सेन्टेजमा इन्फर्मेसन दिइरहेको छ भने that is weighted of डेप्ट भनेर प्रोभाइड गरिरहेको हो। Weighted of dept is equal to 25% भनेर नोट डाउन गर। अनि त्यस्तै गरेर कम्पनीले आफ्नो क्यापिटलको 15% चाहिँ प्रिफरेन्स सेयरबाट फाइनान्स गर्यो भन्दैछ। त्यसलाई हामी डब्लुपिएस भनेर नोट डाउन गर्छौँ। यहाँनिर डब्लुपिएस भनेर लेख्ने, is equal to 15% भनेर प्रोभाइड गरेको छ। एन्ड then फेरि अर्कोमा 60% equity in its capital structure भन्दैछ। त्यसभए त्यो कमन स्टकको कुरा गरिरहेको छ, इक्विटीको कुरा गरिरहेको छ। यहाँनिर इक्विटी भनेर लेखिराख्नु है। र इक्विटीलाई डिनोट गर्दाखेरि डब्लुएसले डिनोट गर्नुपर्छ। WS is equal to 60% भनेर नोट डाउन गर्ने है। कम्पनीले आफ्नो कम्पनीको 25% क्यापिटल डेप्टबाट फाइनान्स गरिरहेको छ, 15% क्यापिटल चाहिँ प्रिफरेन्स सेयरबाट फाइनान्स गरिरहेको छ र बाँकी भएको जुन 60% क्यापिटल छ त्यो चाहिँ इक्विटीबाट फाइनान्स गरिरहेको छ भनेर भन्यो। र त्योभन्दा पछाडि हेर, which it considers to be optimal भनेको कम्पनीले यो क्यापिटल स्ट्रक्चरमा फन्ड रेज गर्यो भने चाहिँ त्यो अप्टिमम हुन्छ भनेको हो। अनि LEI's expected net income this year is rupees 34,285.72 भनेर दिइरहेको छ। त्यो भनेको कम्पनीको यो वर्षको प्रफिट चाहिँ 34,285.72 छ भनेर दियो। यहाँनिर नेट इन्कम भनेर लेखिराख। यसलाई मैले एनआई भनेर लेखिदिएँ। NI is equal to rupees 34,200 something provide गरेको छ, लेखिराख। 34,000 अनि 200 समथिङ प्रोभाइड गरेको छ, 285.72 भनेर प्रोभाइड गरेको रहेछ। ल लेख, 285.72 भनेर नोट डाउन गरिराख्ने है। यो नेट इन्कम भयो। र कम्पनीले जुन नेट इन्कम अर्न गरिरहेको छ त्यो मध्येको 30% चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ भनेर यहाँनिर डिभिडेन्ड पे आउट रेसियो प्रोभाइड गरेको छ। त्योभन्दा पछाडिको लाइनमा हेर त, its established dividend pay out ratio is 30% भनेर दिएको छ। त्यो डिभिडेन्ड पे आउट रेसियो भन्नुको मतलब हुन्छ कम्पनीको जुन नेट इन्कम छ कम्पनीको जुन प्रफिट छ त्यो मध्येको 30% चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ भनेर भने हो क्या। कम्पनीले 34,285.72 कमाइरहेको छ अनि त्यो मध्येको 30% चाहिँ उसले डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ भनेर भन्यो। अनि its corporate tax rate is 40% भन्दैछ। त्यो कर्पोरेट ट्याक्स रेट भनेको टी हो। त्यसमा यहाँनिर ट्याक्स रेट भनेर लेख। अनि यसलाई डिनोट गर्दाखेरि ब्राकेटमा टीले डिनोट गरिरहेको अनि T is equal to 40% भनेर प्रोभाइड गरियो। ल यसलाई पनि नोट डाउन गरेर छोडिदिने। अनि अर्को लाइनमा हेर त, त्योभन्दा पछाडि के भन्दैछ, and investors expect earnings and dividends to grow at a constant rate of 9% in the future भनेको कम्पनीको जुन डिभिडेन्ड छ अर कम्पनीको जुन नेट इन्कम छ अर अर्निङ पर सेयर छ त्यो चाहिँ फ्युचरमा 9%ले ग्रो हुन्छ है भनेर भन्दैछ। That is growth rate भनेर क्वेसनले प्रोभाइड गरेको। यहाँनिर ग्रोथ रेट भनेर लेख है, ग्रोथ रेट भनेर लेख। यसलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गरेको हुनुपर्छ। यहाँनिर जिएन लेख्ने अनि GN is equal to 9% भनेर दिएको छ है। कम्पनीको जुन डिभिडेन्ड छ, कम्पनीको जुन अर्निङ छ त्यो डिभिडेन्ड र अर्निङ चाहिँ 9%ले ग्रो हुन्छ फ्युचरमा भनेर भन्यो। अनि LEI paid a dividend of rupees 3.60 per share last year। हेर त, त्यहाँनिर पेड भनेको छ अनि लास्ट इयर भनेको छ र पेड लास्ट इयर भनेर तिमीलाई 3.60 रुपिज डिभिडेन्ड प्रोभाइड गरिरहेको छ। यसरी तिमीलाई पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ, प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै इन्फर्मेसन D0 भनेर हुन्छ। त्यसभए तिमीलाई क्वेसनले जुन माथि 3.60 रुपिज भनेर डिभिडेन्ड प्रोभाइड गरिरहेको छ त्यो डिभिडेन्ड पेड हो है। यहाँनिर डिभिडेन्ड पेड भनेर लेख र यसलाई डिनोट गर्दाखेरि D0ले डिनोट गरेको हुनुपर्छ, because त्यहाँनिर पेड भनेको छ, त्यहाँनिर लास्ट इयर भनेर इन्फर्मेसन दिएको छ। यसरी पास्ट फर्ममा र प्रेजेन्ट फर्ममा क्वेसनले इन्फर्मेसन प्रोभाइड गर्यो भने that is D0 भनेर हुन्छ। यहाँनिर D0 is equal to rupees 3.60 भनेर नोट डाउन गरिराख्ने। अनि And its stock currently sells at a price of rupees 54 per share. LEI can obtain new capital in the following ways भनेर त्यहाँ पोइन्ट्समा पनि केही इन्फर्मेसन प्रोभाइड गरेको छ। पहिला सुरु त्यो प्याराग्राफको इन्फर्मेसन चाहिँ सक्दिहाल है। यहाँनिर सेलिङ प्राइस भनेर प्रोभाइड गरेको छ। कम्पनीको जुन कमन स्टक छ अरू कम्पनीको जुन सेयर्स छ, त्यो सेयर्स आज मार्केटमा गएर सेल गर्दाखेरि अरू मार्केटमा ट्रान्जेक्सन गर्न जाँदाखेरि चाहिँ 54 रुपिसमा ट्रान्जेक्सन हुन्छ भनेर प्रोभाइड गरियो। P0 is equal to rupees 54 भनेर दिएको छ। ल, यति काम चाहिँ प्याराग्राफमा प्रोभाइड गरिरहेको वाला इन्फर्मेसन भयो। र क्वेसन साइलेन्ट भएर तिमीलाई जति पनि इन्फर्मेसन प्रोभाइड गरिरहेको हुन्छ, त्यो सबै इन्फर्मेसन इक्विटीसँग रिलेटेड इन्फर्मेसन हो है। त्यसो भए क्वेसनले जुन यो D0 provide गरिरहेको छ अनि P0 provide गरिरहेको छ, ग्रोथ रेट प्रोभाइड गरिरहेको छ, यो सबै इन्फर्मेसन तिमीलाई कमन स्टकको लागि प्रोभाइड गरिरहेको अर इक्विटीको लागि प्रोभाइड गरिरहेको। त्यसो भए त्योभन्दा तल पोइन्ट्समा पनि तिमीलाई केही इन्फर्मेसन प्रोभाइड गरेको छ। यहाँनिर फर्स्ट पोइन्ट्समा प्रिफर भनेर दिएको छ, that is preference share भनेर दिइरहेको। अब प्रिफरेन्स सेयरको लागि इन्फर्मेसन हेर त, new prefer stock with a dividend of rupees 11 can be sold to the public at a price of rupees 95 per share भनेर दियो। त्यो भनेको प्रिफर स्टक मार्केटमा गएर इस्यु गर्ने हो भने कम्पनीले 11 रुपिज डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ र मार्केटमा प्रिफर स्टक सेल गर्दाखेरि 95 रुपिजमा सेल गर्नुपर्छ भनेर भन्यो। त्यसो भए तिमीलाई फर्स्ट पोइन्टमा प्रिफर स्टकवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। यहाँनिर prefer stock or preference share भनेर लेख र पहिला सुरु डिपिएस भनेर लेखिराख। Dividend per share is equal to rupees 11 भनेर प्रोभाइड गरेको छ। यहाँनिर रुपिज 11 नोट डाउन गर। अनि त्यो सँगसँगै सेलिङ प्राइस भनेर प्रोभाइड गरेको छ। यहाँनिर सेलिङ प्राइस भनेर लेख है। सेलिङ प्राइसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्ने हो। यो सेलिङ प्राइस फेरि प्रिफर स्टकको लागि चाहिँ प्रोभाइड गरेको वाला सेलिङ प्राइस हो है। त्यहाँ जुन तिमीलाई माथि प्रोभाइड गरेको थियो 54, त्यो चाहिँ कमन स्टकको लागि हो। अहिले क्वेसनले क्लियरली स्पेसिफाई गरिदिएको छ क्या, प्रिफरेन्स सेयरको लागि इन्फर्मेसन हो भनेर। त्यसो भए यो जुन P0 is equal to rupees 95 भनेर प्रोभाइड गरिरहेको छ, यो प्रिफरेन्स सेयरको लागि मात्रै हो। अनि फेरि अर्को लाइनमा हेर र अर्को बुलेटमा हेर त, पोइन्ट डेप्ट भनेर दिएको छ। अनि debt can be sold at an interest rate of 12% भनेर भन्यो। त्यो भनेको डेप्टको इन्फर्मेसन दिएको छ र इन्ट्रेस्ट रेट भनेर 12% प्रोभाइड गरियो। त्यसमा यहाँनिर डेप्ट भनेर लेखिराख अनि डेप्टमा तिमीलाई इन्ट्रेस्ट रेट भनेर प्रोभाइड गरियो, इन्ट्रेस्ट रेट भनेर नोट डाउन गर्नु। र क्वेसनमा कहीँ कतै तिमीलाई यसरी इन्ट्रेस्ट रेट भनेर डेप्टवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो सबै केडी भनेर हुन्छ। KD is equal to 12% भनेर दियो। ल, यति इन्फर्मेसन नोट डाउन गरियो भने गिभन इन्फर्मेसनको काम चाहिँ सकियो। त्यसो भए क्वेसनले सोधिरहेको चाहिँ के हो? ए नम्बरको क्वेसन हेर, determine the cost of each capital structure component भन्दैछ। त्यो भनेको कस्ट अफ डेप्ट क्यालकुलेसन गर, cost of internal equity calculate गर, कस्ट अफ अब एक्सटर्नल इक्विटी क्यालकुलेसन गर्न मिल्छ भने त्यो पनि क्यालकुलेसन गर र cost of preference share calculate गर भनेर सोधिरहेको छ। र बी नम्बरमा चाहिँ calculate the weighted average cost of capital भनेर सोधियो, डब्लुएसिसी क्यालकुलेट गर्नको लागि सोधेको छ। केही पनि गाह्रो छैन क्या है। तिमीलाई अब फर्स्ट सुरुमा कस्ट अफ डेप्ट क्यालकुलेट गर्नको लागि सोधिरहेको छ र कस्ट अफ डेप्टलाई कहिले पनि यत्तिकै कस्ट अफ डेप्ट मात्र लेख्न पाइँदैन। कस्ट अफ डेप्ट जहिले पनि आफ्टर ट्याक्स हुनुपर्छ है भनेको थिएँ। त्यसपछि cost of dept after tax भनेर लेख र यसलाई डिनोट गर्दाखेरि केडिटीले डिनोट गरेको हुनुपर्छ। अब त्यसो भए केडिटी is equal to भनेर फर्मुला लेख, यसको लागि केडी अनि फेरि 1 माइनस टी भनेर गरिदेऊ। ल, फर्मुला रेडी भयो। यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने। हेर त, डेप्टको केसमा केडी भनेर माथि तिमीलाई 12% प्रोभाइड गरेको छ अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर प्रोभाइड गरेको थियो ट्याक्स रेट। त्यसपछि 12 अनि मल्टिप्लाई 0.60 भनेर गर। यो गर्दाखेरि 7.2% भनेर क्यालकुलेट भयो। नाउ तिम्रो केडिटी क्यालकुलेसन भयो, सकियो है। त्यस्तै गरेर अर्कोमा कस्ट अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेट गर्नु पर्यो or cost of internal equity भनेर क्यालकुलेसन गरिदिए पनि हुन्छ। जुनलाई पहिला क्यालकुलेसन गरे पनि भइहाल्यो क्या है। अहिले चाहिँ मैले कस्ट अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेट गरिदिएँ। ल, यसलाई डिनोट गर्दाखेरि केपिएसले डिनोट गर्नुपर्छ। अब KPS is equal to what? र केपिएस क्यालकुलेट गर्नुको लागि तिमीसँग फर्मुला रेडी छ। हेर त, KPS is equal to DPS divided by P0 भनेर गर्नुपर्छ। यहाँनिर डिपिएस डिभाइडेड बाई P0 भनेर गर्ने। डिपिएस क्वेसनले रेडिमेड प्रोभाइड गरेको छ 11 अनि डिभाइडेड बाई P0 भनेको 95 भनेर क्वेसनले दिएको छ। त्यसपछि 11 डिभाइडेड बाई 95 भनेर गर, योबाट कति आउनेवाला छ? That is 11.58% भनेर क्यालकुलेट हुन्छ। लेखिदिने 11.58%। ल, यहाँसम्म भयो है। तिमीले जुन आइटमको लागि अरू जुन सोर्सेसको लागि कस्ट क्यालकुलेसन गर्न गइरहेको त्यसकै इन्फर्मेसनतिर ध्यान दिनुपर्छ क्या। माथि तिमीले कस्ट अफ डेप्ट आफ्टर ट्याक्स क्यालकुलेट गर्न गइरहेको भने जुन यो स्क्रिनमा डिस्प्ले भइरहेको वाला डेप्ट भनेर छ, हो त्यो डेप्टमा मात्र ध्यान दिनु पर्यो। अनि त्यस्तै गरेर फेरि सेकेन्डमा तिमीले कस्ट अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेसन गर्न गइरहेको अरू केपिएस क्यालकुलेट गर्न गइरहेको भने प्रिफरेन्स सेयरसँग रिलेटेड इन्फर्मेसनलाई मात्र ध्यान दिनुपर्छ। यहाँनिर डिपिएस प्रोभाइड गरेको छ, यहाँनिर P0 provide गरेको छ नि, हो यो कुरालाई मात्र ध्यान दिएर बल्ल तिमीले क्यालकुलेसन गर्नुपर्छ। जुन सोर्सेसको लागि तिमीले कस्ट क्यालकुलेसन गर्न गइरहेको छौ त्यो सोर्सेसलाई मात्र ध्यान दिने हो, अरू सोर्सेसलाई अहिले ध्यान दिनु पर्दैन। अब फेरि अर्कोमा तिमीले कस्ट अफ इन्टर्नल इक्विटी भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख कस्ट अफ इन्टर्नल इक्विटी है। यहाँनिर cost of internal equity or cost of retained earning भनेर क्यालकुलेसन गर है। कस्ट अफ इन्टर्नल इक्विटी भनेर लेखिराख। अब कस्ट अफ इन्टर्नल इक्विटीलाई डिनोट गर्दाखेरि केएसले डिनोट गरेको हुनुपर्छ। यहाँनिर केएस भनेर लेख। KS is equal to what? र केएस क्यालकुलेट गर्नको लागि तिमीलाई फर्मुला थाहा छ नि त। KS is equal to D1 अनि डिभाइडेड बाई P0 भनेर गर्नु पर्यो अनि प्लस जिएनको प्लस जिएन। अब त्यसो भए तिमीले इक्विटीको लागि कस्ट क्यालकुलेसन गर्न जान लागिरहेको हो भने यति बेला तिम्रो सबै फोकस अब इक्विटीवाला इन्फर्मेसनमा हुनुपर्छ। माथि इक्विटीवाला इन्फर्मेसन हेर त, जुन माथि क्वेसनले प्रोभाइड गरेको नेट इन्कम भनेर छ नि, हो त्यो इक्विटीको लागि हो। डिपिआर भनेर प्रोभाइड गरेको छ, त्यो इक्विटीवाला इन्फर्मेसन हो। ग्रोथ रेट प्रोभाइड गरिरहेको छ, त्यो इक्विटी हो। डिभिडेन्ड D0 provide गरेको छ, सेलिङ प्राइस प्रोभाइड गरेको छ, त्यो सबै इन्फर्मेसन तिमीलाई इक्विटीको लागि प्रोभाइड गरिरहेको। अब तिमीलाई जुन जुन इन्फर्मेसन चाहिने हो त्यो इन्फर्मेसनलाई चाहिँ लगेर पोस्टिङ सुरु गर्ने हो क्या। तिमीलाई D1 divided by P0 plus GN गर्नुपर्ने छ। यसको मतलब D1 भनेर चाहिरहेको हो, हामीलाई क्वेसनले D1 provide गरेको छैन। There is D0 in question है, भनेको तिमीलाई क्वेसनले D0 चाहिँ प्रोभाइड गरिरहेको छ। त्यसो भए D0ले काम चल्नेवाला छैन, एनी how तिमीले D1 calculation गरेको हुनुपर्छ। यहाँनिर D0 भनेर 3.60 रुपिज प्रोभाइड गरिरहेको हो भने यो D0को बेसिसमा तिमीले D1 calculate गरेको हुनुपर्छ। त्यसो भए मैले फेरि यो सोलुसनको पार्टपट्टि लिएर गएँ र D1 भनेको यहाँनिर लेखिराख D0 अनि 1 प्लस जिएन गरिसकेपछि योबाट बल्ल तिम्रो D1 calculation हुन्छ अनि डिभाइडेड बाई P0को यहाँनिर P0 भनेर लेख अनि फेरि प्लस जिएनको प्लस जिएन भनेर गरिदिने। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। D0 भनेको 3.60 प्रोभाइड गरेको छ अनि 1 प्लस जिएन भनेको 9% प्रोभाइड गरेको छ, यहाँनिर 1 प्लस 0.09 भनेर गर अनि P0 भनेको 54 रुपिज दिएको छ माथि हेर त, अनि प्लस जिएन भनेको त्यहाँनिर 9 पर्सेन्टेजको यहाँनिर 9% गरिदिने। ल यो क्यालकुलेसन गरेर सक्दियौ, यहाँबाट कति क्यालकुलेसन हुन्छ है, 3.60 मल्टिप्लाई 1.09 गर, माथिको पार्ट सकियो है, अनि डिभाइडेड बाई 54 गर, योबाट P0ले डिभाइड गरेको कति आउँछ अनि फेरि अर्कोमा प्लस 0.09 भनेर गरिदिने, that is 0.1626 भनेर क्यालकुलेसन हुन्छ। लेख न 0.1626 र यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 16.26% भनेर क्यालकुलेट भयो। यो नै तिम्रो लागि कस्ट अफ इन्टर्नल इक्विटी भनेर हुन्छ। अब यहाँनिर cost of external equity calculation गर्न मिल्छ कि मिल्दैन भनेर तिमीले एक्जामाइन गर्नुपर्छ पहिला सुरु। भनेको कस्ट अफ एक्सटर्नल इक्विटी भन्नुको मतलब कम्पनीले न्यू सेयर्स मार्केटमा गएर इस्यु गरिरहेको छ कि छैन भनेर हेर्ने हो क्या। र न्यू सेयर्स मार्केटमा गएर इस्यु गरिरहेको छ कि छैन भनेर थाहा पाउनको लागि तिमीलाई क्वेसनले कहीँ कतै न्यू कमन स्टक भन्यो भने त्यति बेला एक्सटर्नल इक्विटीको लागि कस्ट कति हो भनेर क्यालकुलेसन गर्नुपर्छ। क्वेसनले कहीँ कतै तिमीलाई फ्लटेसन कस्ट भनेर प्रोभाइड गरिरहेको छ भने बल्ल त्यति बेला तिमीले कस्ट अफ एक्सटर्नल इक्विटी भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। बट यो केसमा तिमीलाई न्यू कमन स्टक भनेर केही पनि कुरै गरेको छैन है। न्यू कमन स्टक मार्केटमा गएर सेल गर्दाखेरि कति रुपिजमा सेल गर्छ क्वेसनमा कहीँ कतै केही पनि कुरा दिएको छैन। हेर न माथि क्वेसनमा कहीँ कतै न्यू कमन स्टक भनेर केही पनि भनेको छैन। अनि त्यस्तै गरेर क्वेसनमा कहीँ कतै तिमीलाई फ्लटेसन कस्टको कुरै गरेको छैन। यसरी क्वेसनले कहीँ कतै फ्लटेसन कस्टको कुरै गरेको छैन अनि क्वेसनले न्यू कमन स्टकको कुरै गरेको छैन भने तिमीले कस्ट अफ एक्सटर्नल इक्विटी भनेर क्यालकुलेसन गर्न सक्दैनौ, क्यालकुलेसन गर्नु पर्दैन। अब त्यसो भए तिम्रो लागि ए नम्बरको काम सकिहाल्यो है। डब्लु सरी, केडिटी क्यालकुलेसन गरिसक्यौ अनि केपिएस क्यालकुलेट गरिसक्यौ, केएस क्यालकुलेट गरिसक्यौ भने तिम्रो काम ए नम्बरको सकियो। अब बी नम्बरमा हेर, बी नम्बरमा weighted average cost of capital calculate गर भनेको थियो। That is WACC is equal to what भनेर सोधिरहेको। अब डब्लुएसिसी क्यालकुलेट गर्नको लागि फर्मुला तिमीसँग रेडी छ क्या है। WACC is equal to KDT अनि मल्टिप्लाई डब्लुडी भनेर गर्नु पर्यो। केडिटी मल्टिप्लाई डब्लुडी गर। अनि फेरि अर्कोमा केएस मल्टिप्लाई डब्लुएस भनेर गर्ने हो। केएस मल्टिप्लाई डब्लुएस लेखिराख। फेरि फाइनल वान भनेको केपिएस मल्टिप्लाई डब्लुपिएस भनेर गर्नुपर्छ। Cost of preference shares multiply weighted of preference share भनेर गरिदियो। ल, योबाट फाइनल तिम्रो डब्लुएसिसी क्यालकुलेट हुन्छ। हेर, केडिटी भनेको माथि क्यालकुलेट गरेको छौ, हेर त, 7.2% भनेर, मल्टिप्लाई डब्लुडी भनेको 25% दिएको छ क्या। डेप्टबाट कम्पनीले 25% फन्ड रेज गर्छ भनेको छ। अनि केएस भनेको भर्खरै क्यालकुलेसन गरेको 16.26% भनेर छ, मल्टिप्लाई डब्लुएस भनेको 0.60। अनि फेरि अर्कोमा केपिएस भनेर गर्नु पर्यो। त्यो कस्ट अफ प्रिफरेन्स सेयर हो। कस्ट अफ प्रिफरेन्स सेयरमा हेर त माथि 11.58% क्यालकुलेट गरेको छौ तिमीले, मल्टिप्लाई डब्लुपिएस भनेको 15% फन्ड चाहिँ प्रिफरेन्स सेयरबाट फन्ड रेज गर्छ भनेको थियो। त्यो भनेको 0.15लाई लगेर पोस्ट गरिदिने। ल गर, योबाट कति आउँछ? 7.2 multiply 0.25 गर। अनि त्यसमा एड गर्दै जाऊ, 16.26 multiply 0.60 भनेर गर, कति आउनेवाला छ? 11.556 आयो। अनि फेरि फाइनल वान भनेको 11.58 multiply 0.15 भनेर गरिदिने। यो गर्दाखेरि 13.293% भनेर आउँछ। लेखिदियो एन्सर है, 13.293% भनेर आउने रहेछ। ल, यति गरिसकेपछि बल्ल तिम्रो डब्लुएसिसी क्यालकुलेट हुन्छ। केही पनि गाह्रो थिएन क्या है। क्वेसनको गिभन इन्फर्मेसन बुझियो भने इजिली क्यालकुलेसन गर्न सकिन्छ। I think यो क्वेसन भयो, यो क्वेसन इजी नै थियो है। अब फेरि मैले अर्को क्वेसनमा लिएर जान्छु। हेर त, 2073 क्वेसन नम्बर 12A भनेर छ। एकैछिन क्वेसनतिर ध्यान दिउँ है, क्वेसनले के भनिरहेको छ बुझ्नतिर लागौँ। थोरै पार्ट चेन्ज छ, त्यो भएर मैले यो क्वेसन पनि डिस्कस गराइदिने भएँ। 2073 अनि क्वेसन नम्बर 12A भनेर छ। एकैछिन चाहिँ ध्यान दिनुपर्छ ल। हेर त क्वेसनमा के भन्यो, assume that a company has rupees 8 million debt भनेर दिएको छ। डेप्ट is equal to rupees 8 million भनेर दियो है। डेप्ट is equal to rupees 8 million भनेर नोट डाउन गरिराखेँ। अब तिमीलाई यसरी डेप्टको भ्यालु रुपिजमा प्रोभाइड गरिरहेको छ, इक्विटीको भ्यालु रुपिजमा प्रोभाइड गरिरहेको छ भने सबैभन्दा पहिले डब्लुडी कति हो र डब्लुएस कति हो भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। अब यसमा डेप्ट is equal to 8 million भनेर प्रोभाइड गरेको छ अनि equity is equal to 12 million भनेर प्रोभाइड गरिरहेको छ भने सबैभन्दा पहिले WD or weighted of डेप्ट कति हो र वेटेड अफ इक्विटी कति हो भनेर क्यालकुलेसन गर्नुपर्छ है। र अनि बल्ल त्यस पछाडि फर्दर प्रोसेसिङ सुरु गर्ने हो। मैले यसमै क्यालकुलेसन गरिदिइहालेँ। यहाँनिर हेर त, वेटेड अफ डेप्ट भनेर क्यालकुलेसन गर। पहिला सुरु वेटेड अफ डेप्ट भनेर लेख। वेटेड अफ डेप्ट क्यालकुलेसन गर्ने भन्नुको मतलब कम्पनीले टोटल क्यापिटलको कति पर्सेन्टेज अमाउन्ट चाहिँ डेप्टबाट फाइनान्स गरिरहेको छ भनेर क्यालकुलेसन गर्न लागेको। त्यो भनेको अब 8 मिलियन डेप्टबाट रेज गरिरहेको छ, डिभाइडेड बाई टोटल गर्नुपर्छ क्या। टोटल भनेको 8 मिलियन डेप्टबाट अनि प्लस 12 मिलियन इक्विटीबाट रेज गरेर टोटल 60 मिलियन रेज गरी, टोटल 20 मिलियन रेज गरिरहेको रहेछ। त्योबाट 0.40 भनेर क्यालकुलेसन हुन्छ है। अनि त्यस्तै गरेर फेरि अर्कोमा वेटेड अफ इक्विटी भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख वेटेड अफ इक्विटी भनेर। र वेटेड अफ इक्विटी क्यालकुलेसन गर्नको लागि पनि वेट अफ इक्विटी क्यालकुलेट गर्दाखेरि इक्विटीबाट जति फन्ड रेज गरेको छ त्यसलाई डिभाइडेड बाई टोटल गर्ने हो क्या। त्यो भनेको 12 मिलियन इक्विटीबाट रेज गरिरहेको छ अनि डिभाइडेड बाई टोटल भनेको 8 मिलियन डेप्टबाट र इक्विटीबाट 12 मिलियन गरेर टोटल 20 मिलियन फन्ड रेज गरिरहेको छ। यो गर्दाखेरि यहाँबाट 0.60 अर 60% भनेर क्यालकुलेसन हुन्छ। ल, रुपिजमा यसरी अमाउन्टमा इन्फर्मेसन प्रोभाइड गर्ने बित्तिकै तिमीले सबैभन्दा पहिले डब्लुडी र डब्लुएस चाहिँ क्यालकुलेट गरिहाल्नुपर्छ। अनि the bonds have 10% yield to maturity भन्दैछ। यसरी क्वेसनले यिल्ड टु मेच्युरिटी भन्यो भने त्यहाँ तिमीलाई केडी प्रोभाइड गरिरहेको हो भनेर बुझ्नु पर्यो। अब यहाँ डेप्ट भनेर लेख अरू बोन्ड भनेर लेख, यिल्ड टु मेच्युरिटी भनेर प्रोभाइड गरेको छ, त्यसलाई मैले वाइटिएम लेखिदिएँ र YTM or KD is equal to हेर त माथि I think 10% भनेर दिएको छ, त्यहाँनिर 10% नोट डाउन गरिराख्नु। अनि फेरि अर्कोमा and the stock is expected to pay rupees 6 lakh in dividends this year भनेर भन्यो। भनेको एक्सपेक्टेड डिभिडेन्ड प्रोभाइड गरिरहेको छ, स्टकको कुरा गरिरहेको छ अरू कमन स्टकको कुरा गरिरहेको छ। यहाँनिर स्टक भनेर नोट डाउन गरिराख। अनि त्यो स्टकमा कम्पनीले कति डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ भनेर प्रोभाइड गरिरहेको हो क्या है। त्यो एक्सपेक्टेड डिभिडेन्ड भनेर प्रोभाइड गरिरहेको छ। यहाँनिर एक्सपेक्टेड डिभिडेन्ड भनेर लेख, एक्सपेक्टेड डिभिडेन्ड भनेर लेख्नु। र एक्सपेक्टेड डिभिडेन्ड भनेको यो D1 provide गरिरहेको हो। अनि D1 is equal to rupees 6 lakhs भनेर प्रोभाइड गरिरहेको छ। यहाँनिर रुपिज 6 लाख भनेर लेखिराख है। एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 हो र D1 is equal to rupees 6 lakh भनेर प्रोभाइड गरेको छ। र जुन यो 6 लाख भनेर प्रोभाइड गरिरहेको छ, यो टोटल डिभिडेन्ड हो है, एउटा सेयरको डिभिडेन्ड होइन। त्यो टोटल डिभिडेन्ड भन्नुको मतलब कम्पनीको जति पनि सेयर्स छ नि टोटलमा हो, त्यो सबै सेयर्समा बाँडेको वाला टोटल डिभिडेन्ड चाहिँ 6 लाख रुपिज भनेर प्रोभाइड गरिरहेको हो। यो 6 लाख रुपिज एउटा सेयर्सको डिभिडेन्ड होइन, टोटल सेयर्समा डिस्ट्रिब्युट गरिरहेको वाला डिभिडेन्ड हो भनेर बुझ्ने। अनि the growth rate of dividend has been 7% भनेर भन्यो, भनेको त्यो जिएन प्रोभाइड गरिरहेको छ। यहाँनिर तल गएर फेरि जिएन is equal to भनेर लेख or growth rate is equal to भनेर लेख। ग्रोथ रेटलाई डिनोट गर्दाखेरि ब्राकेटमा जिएन भनेर लेख। पहिला सुरु यो ग्रोथ रेट लेख अनि ब्राकेटमा जिएन भनेर नोट डाउन गर्नु। GN is equal to 7 percentage भनेर प्रोभाइड गरियो। र त्योभन्दा पछाडिको लाइनमा आएर के भन्दैछ फेरि है, 7% and it's expected to continue at the same rate। सधैँभरि त्यो GN is equal to 7 percentage हुन्छ भन्यो। Find the cost of a capital if the corporate tax rate on income is a 40 percentage भनेर भन्दैछ। त्यो भनेको tax rate is equal to 40 percentage भनेर नोट डाउन गर पहिला सुरु है। ट्याक्स रेट, अनि यो ट्याक्स रेटलाई डिनोट गर्दाखेरि टीले डिनोट गर्ने हो। T is equal to 40 percentage भनेर इन्फर्मेसन प्रोभाइड गरेको छ। र त्यहाँनिर तिमीलाई क्यालकुलेसन गर्नको लागि सोधिरहेको find the cost of capital भन्दैछ क्या। कस्ट अफ क्यापिटल क्यालकुलेसन गर भन्नुको मतलब WACC is equal to what भनेर सोधिरहेको अरू weighted average cost of capital calculation गर भनेर सोधिरहेको छ। यहाँनिर WACC is equal to what भनेर लेख। त्यसो भए डब्लुसिसी क्यालकुलेट गर्नको लागि जुन फर्मुला युज गर्नुपर्ने हो, त्यो फर्मुला नोट डाउन गरिहाल। Weighted average cost of capital is equal to, we know, KDT multiply WD भनेर गरेको हुनुपर्छ। अनि प्लस फेरि अर्कोमा केएस मल्टिप्लाई डब्लुएस गरेको हुनुपर्छ। ल, योबाट तिमीले डब्लुडी र डब्लुएस त क्यालकुलेट गरिसकेको छौ माथि नै। हेर त, डब्लुडी भनेको 0.60 र डब्लुएस भनेको 0.60 भनेर क्यालकुलेट गरिसकेको छौ। त्यसमा त प्रब्लम भएन। अब तिम्रो मेन काम भनेको पहिला सुरु केडिटी र केएस चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ। त्यसो भए यहाँनिर फर्स्ट भनेर लेखिराख। पहिला सुरु केडिटी चाहिँ क्यालकुलेसन गर्नतिर लाग्नु पर्यो। केडिटी is equal to, यहाँनिर फर्मुला लेख, केडी अनि वान माइनस टी गरिसकेपछि योबाट केडिटी क्यालकुलेसन हुन्छ। केडी भनेको 10 पर्सेन्टेज प्रोभाइड गरेको छ अनि वान माइनस टी भनेको 1 माइनस 0.40 भनेर गरिदिने। ल, योबाट केडिटी क्यालकुलेसन हुन्छ। त्यो भनेको 6 पर्सेन्टेज भनेर तिम्रो केडिटी आयो। अब मेन काम भनेको यो हो क्या, केएस क्यालकुलेसन गर्नु छ। अनि केएस क्यालकुलेसन गर्नको लागि यहाँनिर D1 divided by P0 भनेर गर्नुपर्छ अनि प्लस जिएनको प्लस जिएन भनेर गर्ने हो। अब यहाँनिर एकैछिन बुझिदिनुपर्छ है। D1 त क्वेसनले प्रोभाइड गरेको छ र क्वेसनले जुन D1 भनेर तिमीलाई प्रोभाइड गरिरहेको 6 लाख रुपिस भनेर छ, त्यो 6 लाख रुपिस एउटा सेयर्सको डिभिडेन्ड होइन है। त्यो भनेको टोटल डिभिडेन्ड प्रोभाइड गरिरहेको हो। नम्बर एक, यो काम बुझिराख्ने है। भनेको क्वेसनले जुन डिभिडेन्ड अरू D1 provide गरेको छ, त्यो D1 भनेको टोटल सेयर्सको डिभिडेन्ड हो क्या है। अरू टोटल डिभिडेन्ड प्रोभाइड गरिरहेको छ। कम्पनीले मार्केटमा जति पनि सेयर्स इस्यु गरिरहेको छ, त्यो सबै सेयर्समा डिस्ट्रिब्युट गरिरहेको वाला डिभिडेन्ड चाहिँ 6 लाख रुपिज हो है भनेर प्रोभाइड गरियो। त्यसो भए तिमीले त्यहाँ जुन P0 भनेर लेख्नुपर्छ, त्यो P0 पनि टोटल प्राइस भनेर चाहिन्छ। यहाँनिर ध्यान दिने है। जुन त्यो P0 भनेर लगेर पोस्ट गर्नुपर्छ, त्यो P0 पनि तिमीलाई टोटलमा चाहिन्छ, because यहाँनिर D1 भनेर टोटल डिभिडेन्ड प्रोभाइड गरिरहेको छ क्या। टोटल डिभिडेन्ड प्रोभाइड गरेको हो भने तिमीले प्राइस पनि टोटल प्राइसलाई चाहिँ लगेर पोस्ट गरेको हुनुपर्छ। त्यसो भए माथि गिभन इन्फर्मेसनमा हेर त, P0 कति हो त भनेर क्वेसनले केही पनि प्रोभाइड गरेको छैन र क्वेसनमा P0को केही पनि कुरै गरेको छैन भने सेयर्सको पार भ्यालु जति हो, त्यो नै तिम्रो लागि P0 हुन्छ भनेर मैले लास्ट क्लासमा कुनै एउटा न्युमेरिकल डिस्कस गराउँदा पनि भनिदिएको थिएँ है।
P0 को क्वेसनले कहीँ कतै कुरै गरेको छैन भने सेयर्सको पार भ्यालु जति हो त्यो नै तिम्रो लागि P0 हुन्छ। त्यसो भए सेयर्सको पार भ्यालु भनेको 100 रुपिज हो क्या। बट यो 100 रुपिज भनेको त एउटा सेयरको पार भ्यालु हो नि त। तिमीले एउटा सेयरको पार भ्यालुलाई लगेर डिभाइड गर्न पाउँदैनौ, because त्यहाँनिर डिभिडेन्ड टोटल छ। अब डिभिडेन्ड टोटल छ भने तिमीलाई प्राइस पनि टोटल चाहिन्छ। यसको मतलब यहाँनिर P0 is equal to rupees 100 हुने रहेछ भनेर त बुझियो। किन 100 हुने रहेछ? क्वेसन साइलेन्ट छ, क्वेसनमा सेयर्सको प्राइस कति रुपिज हो भनेर प्रोभाइड नै गरेको छैन भने P0 भनेको पार भ्यालु हुन्छ। पार भ्यालु भनेको सेयर्सको पार भ्यालु 100 रुपिज हो। त्यही भएर P0 को ठाउँमा तिमीले 100 रुपिज लगेर पोस्ट गर्ने हो। बट यो 100 रुपिज भनेको एउटा सेयर्सको प्राइस हो क्या, अर पर सेयर प्राइस हो। तिमीले पर सेयर प्राइसलाई लगेर पोस्ट गर्न पाउँदैनौ, because त्यहाँनिर D1 भनेर टोटल डिभिडेन्ड चाहिँ प्रोभाइड गरिरहेको छ। अब कि त त्यो डिभिडेन्डलाई एउटा सेयरको डिभिडेन्डमा चेन्ज गर्नु पर्यो कि भने जुन यो प्राइस भनेर छ त्यो प्राइसलाई चाहिँ तिमीले टोटल सेयरको प्राइस कति हो भनेर क्यालकुलेसन गर्नुपर्छ। र टोटल सेयर्सको प्राइस भनेको इक्विटीको जुन भ्यालु छ नि, हो त्यो इक्विटीको भ्यालु नै तिम्रो लागि टोटल सेयरको प्राइस हो क्या। त्यो इक्विटी भनेर जुन तिमीलाई क्वेसनले 12 मिलियन प्रोभाइड गरिरहेको छ, हो त्यो 12 मिलियन भनेकै तिम्रो लागि टोटल सेयरबाट कम्पनीले कति फन्ड रेज गरिरहेको छ भनेर प्रोभाइड गरेको, त्यो नै तिम्रो लागि टोटल प्राइस भनेर हुन्छ। ध्यान दिने है, जुन त्यो इक्विटीको भ्यालु 12 मिलियन प्रोभाइड गरेको छ नि, इक्विटी भनेको सेयर्सबाट रेज गरिरहेको वाला अमाउन्ट हो। सेयर्सबाट कति अमाउन्ट रेज गरिरहेको छ? 12 मिलियन रेज गरिरहेको छ। त्यसो भए त्यो 12 मिलियन नै टोटल सेयरको प्राइस हो क्या है। यति काम चाहिँ बुझिदिनु पर्छ। अब त्यसो भए D1 को ठाउँमा लगेर तिमीले 6 लाख रुपिजलाई पोस्ट गर्नुपर्छ अनि डिभाइडेड बाई जुन यो P0 भनेर छ, हो त्यो P0 भनेको चाहिँ 12 मिलियन हो है। 12 मिलियन भन्नुको मतलब 12 को पछाडि 6वटा जिरो लगेर पोस्ट गर्ने अनि प्लस जिएन भनेको 0.07 अरू ग्रोथ रेट तिमीलाई 0.07 प्रोभाइड गरेको छ। यति एउटा पार्ट चाहिँ चेन्ज हो। त्यहाँनिर तिमीलाई एक्सपेक्टेड डिभिडेन्ड भनेर टोटल डिभिडेन्ड प्रोभाइड गरिरहेको छ र टोटल डिभिडेन्डलाई लगेर तिमीले D1 मा पोस्ट गर्ने हो भने P0 पनि तिमीलाई टोटलमा चाहिन्छ क्या है, त्यो एउटा सेयरको प्राइसले हुँदैन। र त्यसो भए टोटल सेयरको प्राइस चाहिँ कति हो त भन्दाखेरि पार भ्यालु अरू कम्पनीको टोटल इक्विटीको भ्यालु जति हो त्यो नै तिम्रो लागि P0 भनेर हुन्छ। ल अब त्यसो भए यहाँनिर 6 लाख डिभाइडेड बाई यो 12 मिलियन भनेर गर, योबाट कति आउनेवाला छ क्यालकुलेट गरेर हेर्ने है। 6 लाख अनि डिभाइडेड बाई 12 मिलियन गर्दाखेरि योबाट 0.05 आयो अनि प्लस 0.07 गर्दाखेरि योबाट 12% अर 0.12 भनेर क्यालकुलेसन हुन्छ, 0.12 अर 12%। ल यति गरिसकेपछि अब बल्ल तिमीले माथिको डब्लुसिसी वाला फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गर्न सक्छौ। यहाँनिर लेखिराख WACC, WACC is equal to KDT भनेर थियो, that is 6% multiply 0.40 अनि प्लस फेरि अर्कोमा केएस भनेर चाहिनेवाला थियो, केएस भनेको 12% भर्खरै क्यालकुलेसन गरेको, मल्टिप्लाई डब्लुएस भनेर चाहिन्छ, डब्लुएस भनेको तिमीले माथि नै क्यालकुलेसन गरेको छौ 0.60। थोरै पार्ट चेन्ज थियो, त्यही भएर मैले यो पार्ट चाहिँ बुझाइदिइहालेँ है। P0 कहीँ कतै प्रोभाइड गरेको छैन भने त्यो पार भ्यालु नै त्यसको लागि P0 भनेर हुन्छ। र यो केसमा P0 भनेको अब एउटा सेयरको P0 100 rupees हो भने टोटल सेयरको P0 कति हो त भन्दा त्यही 12 मिलियन हो क्या। सबका सब पैसा जुन सेयर्सबाट उठाइरहेको सबका सब पैसा छ त्यो नै त्यसको लागि P0 भनेर हुन्छ। यति पार्ट बुझिदिनु पर्छ है। ल अब त्यसो भए योबाट क्यालकुलेसन गर, 9.6% भनेर क्यालकुलेसन भयो। यो 9.6% नै तिम्रो लागि डब्लुएसिसी भनेर भइदिन्छ। थोरै पार्ट चेन्ज थियो, त्यो भएर मैले यो पार्ट चाहिँ गराइहालेँ है। र फेरि यो सँगसँगै मैले अर्को एउटा क्वेसन पनि आजै डिस्कस गराइदिन्छु। हेर अलिकति चेन्जवाला पार्ट छ है, 2066 क्वेसन नम्बर 7 भनेर छ। र यो क्वेसन गराउनुभन्दा अगाडि चाहिँ मैले थोरै पार्ट यहाँ डिस्कस गराइहाल्छु। क्यापिटल स्ट्रक्चरमा एउटा थ्योरी छ क्या, त्यसलाई हामी पेकिङ अर्डर थ्योरी भनेर भन्छौँ। यहाँनिर यो लेखिराख्नु, pecking order theory. Pecking order थ्योरीले चाहिँ के भन्छ भन्दा कम्पनीले जुन आफ्नो कम्पनीको क्यापिटल छ त्यो क्यापिटललाई स्ट्रक्चर गर्दाखेरि त्यो क्यापिटललाई रेज गर्दाखेरि सर्टन अर्डर चाहिँ फलो गर्नुपर्छ भनेर भन्छ है। अर्डर वाइज है भनेको मतलब तिमीले स्टेप बाई स्टेप योबाट भएन भने बल्ल त्यसमा जाने भनेर भन्छ क्या। भनेको पेकिङ अर्डर थ्योरी अनुसार चाहिँ सबैभन्दा पहिले कम्पनीले आफ्नो कम्पनीको रिटेन अर्निङबाट फन्ड रेज गर्नुपर्छ भनेर भन्छ। नम्बर 1मा कम्पनीले रिटेन अर्निङबाट जति पैसा छ त्यसलाई चाहिँ काम चलाउनु पर्छ भनेको मतलब कम्पनी आफैले होल्ड गरेर बसिरहेको जुन पैसा छ त्योबाट कम्पनीको क्यापिटललाई मेन्टेन गर्नुपर्छ अरू क्यापिटल स्ट्रक्चरलाई मेन्टेन गर्नुपर्छ। अनि रिटेन अर्निङबाट पनि कम्पनीलाई आफ्नो कम्पनी चलाउनको लागि पैसा पुगेन भने त्यस पछाडि चाहिँ डेप्टबाट फन्ड रेज गर्नुपर्छ, because डेप्टबाट फन्ड रेज गर्दाखेरि कम कस्ट लागिरहेको हुन्छ। र कम्पनीले डेप्टबाट फन्ड रेज गरेर पनि पैसा पुगेन भने त्यसपछि चाहिँ कम्पनी कमन स्टकमा जानुपर्छ अरू न्यू सेयर्स मार्केटमा इस्यु गर्नतिर लाग्नुपर्छ भनेर भन्छ। यो सम्झिराख्ने है। पेकिङ अर्डर थ्योरीले के भन्ने हो त? पहिला सुरु कम्पनीको जुन रिटेन अर्निङ छ, त्यो रिटेन अर्निङको पैसा चलाउनु पर्छ। अनि रिटेन अर्निङबाट पैसा पुगेन भने बल्ल डेप्टबाट फन्ड रेज गर्नुपर्छ र डेप्टबाट पनि पैसा पुगेन भने मात्र कम्पनीले मार्केटमा गएर नयाँ सेयर्स इस्यु गर्नुपर्छ भनेर भन्छ। यति पार्ट चाहिँ बुझिराख्ने, यो अर्डर चाहिँ थाहा हुनुपर्छ। त्यसो भए अब बल्ल म क्वेसनतिर गएँ। हेर क्वेसनमा के भन्दैछ। Following is the information given below भनेर भन्यो। अनि वेट अफ डेप्ट भनेको 0.40 प्रोभाइड गरेको छ, वेट अफ इक्विटी भनेर 0.60 प्रोभाइड गरेको छ र अर्कोमा फाइनान्सिङ निड्स भनेर 5.9 मिलियन प्रोभाइड गरिरहेको छ। अब यो पार्ट बुझ्दै जानुपर्छ है। यहाँनिर सोलुसन भनेर लेखिरहेको र मैले यहाँ जे फिगर ड्र गरिरहेको छु, सोलुसनमा पनि त्यो फिगर ड्र गर्दै जाने, अरू केही गर्नु पर्दैन। यहाँनिर कम्पनीलाई कति पैसाको जरुरत परिरहेको छ, त्यसलाई सेन्टरमा लेख, रिक्वायर्ड फन्ड भनेर लेख। रिक्वायर्ड फन्ड 5.9 मिलियन हो क्या। कम्पनीलाई आज 5.9 मिलियनको जरुरत परिरहेको छ। अब त्यहाँनिर क्यापिटल स्ट्रक्चरले के भन्छ? 5.9 मिलियन मध्ये 0.40 चाहिँ कम्पनीले डेप्टबाट रेज गर्नुपर्छ। यहाँनिर त्यही भनेको हो नि त है। 0.40 अरू 40 पर्सेन्टेज चाहिँ कम्पनीले डेप्टबाट रेज गर्नुपर्छ र बाँकी भएको जुन 0.60 छ, यसलाई चाहिँ इक्विटीबाट रेज गर्नुपर्छ है भनेर त्यहाँनिर क्वेसनले प्रोभाइड गरेको छ। यो पार्ट बुझिराख्ने सबैभन्दा पहिले है। कम्पनीको लागि 5.9 मिलियनको जरुरत परिरहेको छ। त्यसो भए 5.9 मिलियन मध्ये 40 पर्सेन्टेज चाहिँ उसले डेप्टबाट रेज गर्नुपर्छ र 60 पर्सेन्टेज अमाउन्ट चाहिँ इक्विटीबाट रेज गर्नुपर्छ भनेर भन्यो। त्यसो भए डेप्टबाट चाहिँ कम्पनीले कति फन्ड रेज गर्नुपर्ने छ त? यो क्यालकुलेट गरिरहेको। 5.9 मिलियन मध्येको 40 पर्सेन्टेज डेप्टबाट रेज गर्ने हो क्या। त्यो भनेको 2.36 मिलियन चाहिँ डेप्टबाट रेज गर्नै पर्छ। 2.36 मिलियनभन्दा कम रेज गर्न पाइँदैन, because कम्पनीको क्यापिटल स्ट्रक्चरले के भन्दैछ? कम्पनीको टोटल क्यापिटल मध्ये 40 पर्सेन्टेज चाहिँ डेप्टबाट रेज गरेको हुनैपर्छ भनेको हो क्या। अनि त्यस्तै गरेर 5.9 मिलियन मध्येको 60 पर्सेन्टेज चाहिँ इक्विटीबाट रेज गर्नुपर्छ भन्दैछ। त्यो भनेको 3.54 मिलियन चाहिँ इक्विटीबाट रेज गर्नुपर्छ भनेर भन्यो। यहाँनिर 3.54 मिलियन भनेर इक्विटीपट्टि लेखिराख्ने। यो पार्ट बुझ्नु पर्यो है। कम्पनीलाई चाहिरहेको टोटल क्यापिटल 5.9 मिलियन हो। 5.9 मिलियन मध्येको 40 पर्सेन्टेज उसले डेप्टबाट एनिहाउ रेज गर्नै पर्छ र 5.9 मिलियन मध्येको 60 पर्सेन्टेज चाहिँ इक्विटीबाट रेज गरेको हुनुपर्छ भन्यो। त्यो भनेको 3.54 मिलियन चाहिँ उसले इक्विटीबाट रेज गरेको हुनैपर्छ। फेरि म क्वेसनमा गएँ। माथिको त्यो ल्याङ्ग्वेजमा ध्यान देऊ अर टेबलभन्दा तलको इन्फर्मेसनमा ध्यान देऊ। इक्विटी क्यापिटल भनेको छ। अब इक्विटीबाट चाहिँ यसरी फन्ड रेज गर्न सक्छ भनेर भन्दैछ। हेर त, retain earning of rupees 2 million। ल हेर, कम्पनीले रिटेन अर्निङबाट चाहिँ 2 मिलियन मात्र फन्ड रेज गर्न मिल्छ भनेर भन्यो। अब एकैछिन यो पार्ट ध्यान दिनुपर्छ है। कम्पनीले इक्विटीबाट कति फन्ड रेज गर्नुपर्छ? 3.54 million anyhow raise गरेको हुनैपर्छ। र इक्विटीभित्र पनि इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी हुन्छ क्या है। त्यसो भए इन्टर्नल इक्विटी भनेको मैले यहाँ रिटेन अर्निङ भनेर लेखिदिएँ र एक्सटर्नल इक्विटी भनेको मतलब चाहिँ न्यू कमन स्टक भन्न खोजेको हो है। मैले यहाँ अर्कोपट्टि न्यू सिएस भनेर लेखिदिएँ, त्यो न्यू कमन स्टक भन्न खोजेको बुझिराख्ने। ल, अब कम्पनीले सबैभन्दा पहिले रिटेन अर्निङबाट चाहिँ पैसा उठाएको हुनुपर्छ क्या। तिमीले सिधै गएर म नयाँ सेयर्स अफर गर्छु भन्न पाइँदैन। त्यहाँनिर पेकिङ अर्डर थ्योरीले के भन्छ? कम्पनीले सबैभन्दा पहिले रिटेन अर्निङबाट पैसा उठाउनुपर्छ। रिटेन अर्निङबाट पुगेन भने डेप्टमा जानुपर्छ अनि डेप्टबाट पुगेन भने त्यसपछि मात्र कम्पनीले न्यू कमन स्टक मार्केटमा गएर इस्यु गर्नुपर्छ भनेर भन्छ पेकिङ अर्डर थ्योरीले। अब त्यसो भए कम्पनीले इक्विटीबाट उठाउनु पर्ने 3.54 मिलियन, त्यो मध्ये रिटेन अर्निङबाट कम्पनीले कति फन्ड मात्र रेज गर्न सक्छ? 2 मिलियन मात्र रेज गर्न सक्छ।
कम्पनीसँग रिटेन अर्निङको पैसा 2 मिलियन मात्र छ र रिटेन अर्निङबाट फन्ड रेज गर्ने हो भने at the rate of KS is equal to, हेर माथि तिमीलाई कति पर्सेन्टेज प्रोभाइड गरेको छ केएस भनेर, 12% प्रोभाइड गरेको छ। भनेको कम्पनीले रिटेन अर्निङबाट फन्ड रेज गर्ने हो भने त्यसमा 15% कस्ट इन्कर हुनेवाला छ भनेर भन्यो। अब ध्यान दिउँ है, कम्पनीले 3.54 मिलियन इक्विटीबाट रेज गर्नै पर्छ, त्यो मध्येको 2 मिलियन मात्र रिटेन अर्निङबाट फाइनान्स हुन्छ भने अझै बाँकी 1.54 मिलियन त रेज गर्नै बाँकी छ नि त। हो, त्यो 1.54 मिलियन रेज गर्नको लागि चाहिँ कम्पनीले बाहिर गएर न्यू सेयर्स इस्यु गर्नुपर्ने हुन्छ र नयाँ सेयर्स इस्यु गरेर फन्ड रेज गर्यो भने त्यति बेला चाहिँ उसलाई कस्ट कति पर्सेन्टेज लाग्नेवाला छ हेर त, यो अगाडिको 12% भन्ने लाग्छ है। त्यो रिटेन अर्निङको कस्ट 12% दिएको छ र जुन यो पछाडिको केई हो है, क्वेसनमा चाहिँ त्यहाँ केएसए भनेर दिएको छ, केईबाट फन्ड रेज गर्ने हो भने चाहिँ 15% कस्ट लाग्छ भनेर प्रोभाइड गरेको छ। यो पार्ट ध्यान दिनुपर्छ है। तिमीले इक्विटीबाट टोटल 3.54 मिलियन रेज गर्नुपर्ने छ। 3.54 मिलियन मध्ये रिटेन अर्निङमा जस्ट ओन्ली 2 मिलियन मात्र छ। त्यसो भए इक्विटीबाट उठाउनु पर्ने फन्ड पुगेन नि त। तिमीले 3.54 मिलियन उठाउनु पर्ने, रिटेन अर्निङबाट 2.2 मिलियन मात्र रेज गर्न सकिन्छ भने जुन 1.54 मिलियन छ हो, यो 1.54 मिलियन रेज गर्नको लागि तिमी मार्केटमा नयाँ सेयर्स इस्यु गर्नतिर लाग्नुपर्छ। त्यही भएर त्यो न्यू कमन स्टकमा चाहिँ 1.54 मिलियन लेखेको, यो पार्ट बुझिदिनुपर्छ है। र फेरि अर्कोमा हेर त, डेप्ट क्यापिटल भनेर रुपिज 3 मिलियन भनेर प्रोभाइड गरेको छ। त्यसो भए हेर त, डेप्टबाट कम्पलसरी तिमीले कति अमाउन्ट रेज गर्नै पर्छ? 2.36 मिलियन चाहिँ रेज गर्नै पर्छ क्या, अहिले भइरहेको क्यापिटल स्ट्रक्चरलाई मेन्टेन गर्नको लागि। त्यसो भए फर्स्ट अल्टरनेटिभले के भन्दैछ? 3 मिलियन रेज गर्न सक्छ र 3 मिलियन रेज गर्ने हो भने कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ? 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भन्यो। कम्पनीले 3 मिलियन फन्ड रेज गर्दासम्म त्यहाँ 10% इन्ट्रेस्टले काम चल्छ भनेर प्रोभाइड गरिरहेको छ। यो पार्ट ध्यान दिनु पर्यो। कम्पनीले डेप्टबाट कम्पलसरी 2.36 मिलियन रेज गर्नै पर्छ क्या, अनि त्यो 2.36 मिलियन रेज गर्दाखेरि उसले 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भन्यो। र यहाँनिर दुईटा केस प्रोभाइड गरिरहेको हो क्या, कम्पनीले कम्पलसरी कति उठाउनै पर्छ र कम्पनीले कतिसम्म चाहिँ फन्ड रेज गर्न सक्छ भनेर प्रोभाइड गरिरहेको छ। यहाँनिर मैले फेरि माथिदेखिको पार्टदेखि सर गएँ। हेर त, कम्पनीलाई 5.9 मिलियन रुपिसको जरुरत परिरहेको छ। 5.9 मिलियन मध्येको 2.36 मिलियन उसले डेप्टबाट रेज गर्नै पर्छ कम्पलसरी र इक्विटीबाट 3.54 मिलियन रेज गर्नै पर्छ। अनि अब इक्विटीबाट जुन 3.54 मिलियन रेज गर्नुपर्ने छ त्यो मध्येको 2 मिलियन रिटेन अर्निङबाट फाइनान्स हुन्छ, बाँकी भएको त्यसमा 1.54 मिलियन चाहिँ उसले कहाँबाट रेज गर्नुपर्छ? कम्पलसरी एक्सटर्नल इक्विटीबाट रेज गर्नुपर्छ। र त्यस्तै गरेर जुन डेप्ट छ त्यो डेप्टबाट उसले 2.36 मिलियन रेज गर्नै पर्ने थियो। अनि कम्पनीले कति मिलियनसम्म चाहिँ 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरी रेज गर्न सक्छ? 3 मिलियनसम्म चाहिँ 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरी फन्ड रेज गर्न सक्छ। त्यसो भए अब कम्पनीले अर्को अल्टरनेटिभमा जानु पर्दैन। भनेको मतलब जुन यो rupees 4 million डेप्ट फाइनान्सिङ एट 12% भनेर दिएको छ यसमा जानु पर्दैन क्या, कम्पनीले 12% इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्दैन, because कम्पनीलाई डेप्टबाट चाहिरहेको पैसा 2.36 समथिङ मिलियन हो। अनि डेप्टबाट उसले कतिसम्म रेज गर्न सक्छ? 3 मिलियनसम्म रेज गर्न सक्छ at the rate of 10%। 10% interest payment गर्ने गरी उसले 3 मिलियनसम्म चाहिँ फन्ड रेज गर्न सक्छ। त्यसमै कम्पनीलाई चाहिरहेको 2.36 मिलियन मात्र हो भने कम्पनीले अर्को अल्टरनेटिभमा जानु पर्दैन डेप्टको लागि। डेप्टको लागि उसले 10% इन्ट्रेस्ट पेमेन्ट गरे हुन्छ। अब त्यसमै ट्याक्स रेट त्यहाँनिर 40% भनेर दिएको छ, यसलाई पनि नोट डाउन गरिराख। यहाँनिर ट्याक्स रेट भनेर लेख है, tax rate is equal to 40% भनेर प्रोभाइड गरियो। यहाँनिर ट्याक्स रेटलाई T is equal to 40% भनेर लेख। यो थोरै पार्ट बुझिराख्ने, यो फिगर चाहिँ ड्र गरिराख्ने है। अनि find weighted average cost of capital भनेर भन्दैछ, त्यसपछि डब्लुसिसी क्यालकुलेट गर्नको लागि सोधेको, यहाँनिर WACC is equal to what भनेर लेख्ने। अब weighted average cost of capital calculate गर्नको लागि तिमीलाई चाहिने फर्मुला भनेको KDT multiply WD plus KS multiply WS भनेर गर्नुपर्छ है। त्यो पार्ट बुझिराख्ने। KDT multiply WD plus KS multiply WS गरिसकेपछि डब्लुसिसी भनेर क्यालकुलेट हुनेवाला थियो। बट यो केसमा हेर न, अमाउन्ट यहाँनिर अब सोल्युसन सुरु गरिरहेको, योभन्दा तल पनि लेख, amount that should be raise। माथिको जुन फिगर छ नि, हो त्यो फिगरलाई तिमीले यहाँ ल्याङ्ग्वेजमा लेख्न लागिरहेको हो। That should be raised लेखिरहेको, that should be raised through debt भनेर लेखिराख, थ्रु डेप्ट भनेर लेख। डेप्टबाट कम्पनीले कति फन्ड रेज गर्नै पर्छ? 2.36 million raise गर्नै पर्छ। त्यसो भए कम्पनीले 3 मिलियन रुपिज रेज गर्दासम्म 10% इन्ट्रेस्ट पेमेन्ट गरी हुन्छ क्या। त्यसो भए यहाँनिर interest expenses or interest rate भनेर लेखिराख। इन्ट्रेस्ट रेट, यसमा कुन मात्र इन्ट्रेस्ट रेट एक्सर्साइजमा आउँछ? त्यो 10 पर्सेन्टेजवाला इन्ट्रेस्ट रेट एक्सर्साइजमा आउँछ। केडी is equal to यहाँनिर 10 पर्सेन्टेज भनेर लेखिराख्ने। अब तिमीले 12% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरेर फन्ड रेज गर्नु पर्दैन क्या। कम्पनीले 3 मिलियनसम्म डेप्टबाट रेज फन्ड गर्दाखेरि उसले 10% इन्ट्रेस्ट पेमेन्ट गरे हुन्छ र कम्पनीलाई चाहिरहेको फन्ड 2.36 मिलियन मात्र हो। डेप्टको लागि काम सकिहाल्यो। अब यहाँनिर लेखिरहेको अर्कोमा amount that should be raised through equity भनेर लेखिरहेको, amount that should be raised भनेर लेख है। Amount that should be raised through equity भनेर लेख। इक्विटीबाट चाहिँ उसले कति फन्ड रेज गर्नुपर्नेवाला छ? कम्पलसरी 3.54 मिलियन रेज गर्नुपर्ने छ। यहाँनिर लेख, इक्विटीबाट 3.54 मिलियन रेज गर्नुपर्ने रहेछ। माथि तिमीले फिगर बनाएको हो क्या। त्यसो भए इक्विटीबाट 3.54 मिलियन रेज गर्नुपर्ने, त्यो मध्येको रिटेन अर्निङबाट उसले कति मात्र रेज गर्न सक्छ? यहाँनिर लेखिरहेको अमाउन्ट that can be भनेर लेख, amount that can be raised through भनेर लेख। That can be हो है। अब चाहिँ that can be raised through retained earning भनेर लेख, रेज्ड थ्रु रिटेन अर्निङ। कम्पनीले रिटेन अर्निङबाट चाहिँ कति मात्र रेज गर्न सक्छ? 2 मिलियन मात्र रेज गर्न सक्छ। त्यहाँ क्वेसनले त्यही भनेको हो क्या, 2 मिलियन चाहिँ रिटेन अर्निङबाट फाइनान्स गर्न सक्छ है भनेर। र रिटेन अर्निङबाट फाइनान्स गर्दाखेरि KS is equal to 12 percentage incur हुन्छ भन्दैछ। त्यहाँनिर मैले KS is equal to 12 percentage लेखेँ। त्यसो भए इक्विटीबाट टोटल रेज गर्नुपर्ने 3.54 मिलियन, रिटेन अर्निङबाट 2 मिलियन मात्र रेज गर्न मिल्छ भने बाँकी भएको 1.5 मिलियन रेज गर्नको लागि मार्केटमा गएर नयाँ सेयर इस्यु गर्नुपर्छ। त्यसमा यहाँनिर लेख अमाउन्ट भनेर लेख, अमाउन्ट that should be भनेर लेखिराख। यसमा पनि मैले should be लेखिदिएँ। That should be raised भनेर लेख, that should be raised through common stock or new common stock भनेर लेखिराख, raised through new common stock भनेर लेख्ने, raised through new common stock or new shares भनेर लेख is equal to 1.54 million। ल, यति पार्ट चाहिँ बुझिदिनु पर्छ है। र न्यू कमन स्टकबाट फन्ड रेज गर्ने हो भने त्यहाँ KE is equal to 15 percentage भनेर प्रोभाइड गरेको छ। यहाँनिर KE is equal to 15 percentage note down गरिराख्नु। अब त्यसो भए डब्लुसिसी क्यालकुलेट गर्नको लागि यहाँनिर तिमीले तिनवटा सोर्सेसबाट फन्ड रेज गरिरहेको छौ क्या। एउटा डेप्टबाट फन्ड रेज गर्छौ, अर्को भनेको इक्विटीबाट, इक्विटीबाट पनि एउटा इन्टर्नल इक्विटीबाट 2 मिलियन रेज गर्ने रहेछ र एक्सटर्नल इक्विटीबाट 1.54 मिलियन रेज गर्ने रहेछ भने सबैभन्दा पहिले यसको वेटेडहरू कति हो भनेर क्यालकुलेसन गर्नु पर्यो है। यहाँनिर लेख वेटेड अफ डेप्ट भनेर है। Weighted of debt, weighted of debt त माथि क्वेसनले जुन 0.40 प्रोभाइड गरेको छ त्यही हो। हेर न, वेटेड अफ डेप्टमा डेप्टबाट कम्पनीले कति फन्ड रेज गर्नुपर्छ? 2.36 मिलियन रेज गर्नुपर्छ। टोटल कति मध्येको? 5.9 मिलियन मध्येको। योबाट 0.40 भनेर आउँछ। यो त माथिकै भइहाल्यो, यसमा केही पनि प्रब्लम छैन। अब अर्कोमा वेटेड अफ इन्टर्नल इक्विटी भनेर लेखिराख है। वेटेड अफ रिटेन अर्निङ लेखे पनि हुन्छ, इन्टर्नल इक्विटी भनेर लेखे पनि हुन्छ। ल, यसलाई डब्लुएस भनेर लेखिराख्नु। हेर त, रिटेन अर्निङबाट कति फन्ड रेज गर्छ? 2 मिलियन क्या, डिभाइडेड बाई टोटल कति हो त? 5.9 मिलियन मध्येको 2 मिलियन चाहिँ रिटेन अर्निङबाट रेज गर्नुपर्छ। त्यसपछि यहाँनिर 2 डिभाइडेड बाई 5.9 भनेर गर, योबाट कति आउँछ है? 2 डिभाइडेड बाई 5.9 गर्दाखेरि 38.89 percentage or 0.3833 है, 0.33 अनि 9 भनेर लेखिरहेको। ल, यो गर्दाखेरि 33.9 पर्सेन्टेज चाहिँ रिटेन अर्निङबाट रेज गर्ने रहेछ। र रिटेन अर्निङले मात्र पुग्दैन क्या, अब यति बेला चाहिँ एक्सटर्नल इक्विटीबाट पनि फन्ड रेज गर्नुपर्छ। त्यसभए वेटेड अफ Common stock or new common stock भनेर लेख, अनि यसलाई चाहिँ अब डब्लुई भनेर लेखिराख्ने। आजसम्म डिस्कस गरेको क्वेसनमा कि त डब्लुएस मात्र आउँथ्यो है, कि भने केएस मात्र आइरहेको हुन्थ्यो, कि भने केई भनेर आइरहेको हुन्थ्यो, बट यो केसमा चाहिँ दुवै आएको हो क्या। कम्पनीले रिटेन अर्निङबाट पनि फन्ड रेज गर्नुपर्ने रहेछ अनि कम्पनीले एक्सटर्नल इक्विटीबाट पनि फन्ड रेज गर्नुपर्ने रहेछ, because retain अर्निङबाट मात्र कम्पनीलाई पैसा पुग्दैन है। त्यही भएर बाहिर गएर एक्सटर्नल इक्विटीबाट पनि फन्ड रेज गरेको हुनुपर्छ। कति फन्ड रेज गर्छ? 1.54 मिलियन अनि डिभाइडेड बाई 5.9 मिलियन भनेर गरिदियो। ल, योबाट कति आउँछ क्यालकुलेट गरेर हेर। 1.54 divided by 5.9 भनेर गर्नु। यो गर्दाखेरि यहाँबाट 26 पोइन्ट समथिङ आउँछ भन्ने लाग्छ, क्यालकुलेट गरेर हेर न है। ल, यो गर्दाखेरि यहाँबाट 26.10 percentage or 0.2610 भनेर क्यालकुलेट भयो। यति भयो भने अब बल्ल तिमीले डब्लुसिसी भनेर क्यालकुलेट गर्न सक्छौ। यसको लागि तिमीसँग फर्मुला रेडी छ। डब्लुसिसी is equal to पहिला सुरु त केडिटी लेख अनि मल्टिप्लाई डब्लुडी भनेर लेख, अनि फेरि अर्कोमा केएस भनेर लेखिराख, मल्टिप्लाई डब्लुएस। अब यति मात्र गरेर पुग्दैन, तिमीले यो केसमा एक्सटर्नल इक्विटीबाट पनि फन्ड रेज गरिरहेको छौ, त्यही भएर केई मल्टिप्लाई डब्लुई भनेर पनि लेखेको हुनुपर्छ। अब केडिटी माथि तिमीले क्यालकुलेट गरेको छैन, त्यही भएर मैले यसमै लगेर भ्यालु सब्सटिट्युट गरिदिएँ। केडी 1 माइनस टी गरिसकेपछि योबाट केडिटी क्यालकुलेसन हुन्छ। अनि फेरि अर्कोमा मल्टिप्लाई डब्लुडीको मल्टिप्लाई डब्लुडी लेख, अनि फेरि प्लस केएसको plus KS multiply WS। Just only मैले त्यहाँ केडिटीको ठाउँमा भ्यालु अर फर्मुलालाई एक्सटेन्ड गरिदिएको मात्र हो क्या। केडिटी हामीले माथि क्यालकुलेट गरेको छैन, अब केडिटी चाहिन्छ हामीलाई, त्यही भएर केडिटी क्यालकुलेसन गर्नको लागि चाहिँ केडी 1 माइनस टी गरेर मैले फर्मुलालाई एक्सटेन्ड गरिदिएँ। अनि फेरि फाइनलमा गएर केई मल्टिप्लाई डब्लुई भनेर गर्ने। अलिकति डिफ्रेन्टवाला क्वेसन थियो है, त्यही भएर बुझिराखौँ। अब केडी भनेको माथि हेर त 10 पर्सेन्टेज, तिमीले 10 पर्सेन्टेजमा डेप्टबाट फन्ड रेज गर्न सक्छौ। 1 माइनस टी भनेको 1 minus 0.40 multiply WD भनेको 40 पर्सेन्टेज भनेर छ, प्लस केएस, केएस हेर त माथि or cost of internal equity भनेर 12 पर्सेन्टेज छ क्या, मल्टिप्लाई डब्लुएस भनेको रिटेन अर्निङबाट कति फन्ड रेज गर्ने रहेछ, 0.339 भनेर छ। ल लेख 0.339। अनि फेरि अर्कोमा चाहिँ प्लस केई भनेर छ, त्यो केई भनेको 15 पर्सेन्टेज क्वेसनले प्रोभाइड गरेको छ, यहाँनिर 15 मल्टिप्लाई डब्लुई, डब्लुई भनेको चाहिँ माथि 15 पर्सेन्टेज प्रोभाइड गरेको, सरी केई भनेको 15 पर्सेन्टेज भयो, डब्लुई भनेको तिमीले क्यालकुलेसन गरेको 0.2610 भनेर छ। ल यसलाई लगेर सब्सटिट्युट गरिदिने। बुझ्नु पर्यो ल। यो पार्टमा के भनेको कम्पनीले डेप्टबाट 40 पर्सेन्टेज रेज गर्नै पर्छ, अनि त्यो सँगसँगै कम्पनीले इक्विटीबाट 60 पर्सेन्टेज फन्ड रेज गर्नै पर्छ, र डेप्टबाट 40% फन्ड रेज गर्ने हो भने त्यसमा कम्पलसरी 2.36 मिलियन चाहिँ डेप्टबाट रेज गर्नुपर्छ। त्यसो भए कम्पनीले 3 मिलियन डेप्टबाट रेज गर्दासम्म 10% इन्ट्रेस्ट लाग्छ क्या। कम्पनीले अर्को त्यो 4 मिलियन रेज गर्नु पर्दैन, कम्पनीले 3 मिलियन रेज गर्दासम्म 10% इन्ट्रेस्टमा काम चलाउन सक्छ। त्यही भएर त्यहाँनिर हामीले 10% इन्ट्रेस्ट भनेर लेख्यौँ। अनि मेन काम बुझ्नुपर्ने इक्विटीको पार्ट हो क्या। इक्विटीबाट कम्पलसरी 3.54 मिलियन रेज गर्नै पर्छ, त्यो मध्येको 2 मिलियन उसले इन्टर्नल इक्विटीबाट रेज गर्न सक्छ भने बाँकी भएको पैसा उठाउनको लागि त ऊ बाहिर जानु पर्यो नि त, अरू नयाँ सेयर्स मार्केटमा गएर इस्यु गर्नुपर्छ नि त। हो, त्यसले गर्दाखेरि त्यहाँबाट 2 मिलियन रिटेन अर्निङबाट र 1.54 मिलियन कमन स्टकबाट रेज गर्ने हो भने रिटेन अर्निङबाट कति पर्सेन्टेज फन्ड रेज गर्छ र एक्सटर्नल इक्विटीबाट न्यू कमन स्टकबाट चाहिँ कति फन्ड रेज गर्नेवाला छ भनेर क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले त्यहाँ वेटेड क्यालकुलेसन गरेको र अब त्यो सबैको वेटेड र त्यसको रेस्पेक्टिभ रेटले मल्टिप्लाई गरेर डब्लुसिसी क्यालकुलेट गरिदिने। कति आउँछ क्यालकुलेट गर है। 10 मल्टिप्लाई यो 0.60 अनि मल्टिप्लाई फेरि अर्कोमा 0.40 भनेर गर, यो गर्दाखेरि 2.4 आयो, प्लस फेरि अर्कोमा 12 मल्टिप्लाई 0.339 भनेर गर, योबाट कति आउनेवाला छ, र फेरि फाइनलमा 15 मल्टिप्लाई 0.2610 भनेर गर, यो गर्दाखेरि यहाँबाट 10.383 पर्सेन्टेज भनेर आयो। ल यति काम चाहिँ गर्ने हो है, 10.383 पर्सेन्टेज भनेर गरिदिने। अलिकति डिफ्रेन्टवाला क्वेसन छ र अरू क्वेसन क्वेसन ब्याङ्कमा छैन पनि र बुकमा पनि यस्तो क्वेसन छैन, त्यही भएर एकचोटि यो क्वेसन चाहिँ तिमी आफैले पनि इन्डिपेन्डेन्टली प्र्याक्टिस गर्नुपर्छ र मेन काम माथिदेखि नै बुझ्नुपर्छ क्या। कम्पनीलाई चाहिरहेको 5.9 मिलियन हो, 5.9 मिलियन मध्येको 0.40 चाहिँ उसले डेप्टबाट रेज गर्नै पर्छ कम्पलसरी, एनी how 40% डेप्टबाट raise गर्नुपर्छ र 60% पैसा चाहिँ उसले इक्विटीबाट रेज पर्छ। हो, त्यसको लागि अब यहाँ कन्डिसन दिएको छ, इफ इक्विटीबाट फन्ड रेज गर्ने हो भने कम्पनीले 2 मिलियन चाहिँ रिटेन अर्निङबाट काम चलाउन सक्छ। अब रिटेन अर्निङबाट पुगेन भने बल्ल ऊ कहाँ जानुपर्छ? एक्सटर्नल इक्विटीमा जानुपर्छ र मार्केटमा नयाँ सेयर्स इस्यु गर्न जानुपर्छ।